यहाँको मूल पशुपतिनाथ हो मुख, यो पछाडिको भाग हो। 1-2 लाख जति मान्छे यहाँ मरेको।
सोनप्रयागबाट चाहिँ हामी गौरीकुण्डसम्म गाडीमा आयौँ। अब हामी मासतिरतिर लाग्दैछौँ। गाडी चाहिँ जुन बेला पनि पाइँदो रहेछ, त्यस्तो लिमिटेसन केही पनि छैन। तलतिर चाहिँ मैले रुमरहरू सुनिरहेको थिएँ क्या, यति चाँडै माथि जान दिँदैन भनेर, तर केही लिमिटेसन छैन यहाँ। सबजना जुन बेला पनि आइरहेछन्, जुन बेला पनि गइरहेछन्। एज अफ now अहिलेसम्म चाहिँ केही लिमिटेसन छैन, अब पछि के हुन्छ थाहा छैन है। अहिलेसम्म चाहिँ मजाले, अहिले 1:30 बजेको छ, हामी अब 1:30 बजे चाहिँ मासतिर केदारनाथतिर लागिरहेछौँ।
बिहानको सबेरै हाम्रो पैदल यात्रा सुरु भयो। यति सबेरै अहिलेसम्म हामीले कहिले पनि यात्रा गरेका थिएनौँ। पहिले त हामी उज्यालो भएपछि मात्र यात्रा सुरु गर्ने पक्षमा थियौँ, तर त्यहाँ यात्रीहरूको भिड देखेर हाम्रो मनोबल बढ्यो। हिँड्न सक्ने तीर्थयात्रीहरू त पैदल यात्रा नै गर्ने गर्छन्, तर जो असक्षम छन् उनीहरूको लागि घोडा र खच्चडको पनि यहाँ व्यवस्था छ।
यदि तपाईँहरू चाहिँ घोडा लिएर माथि जान चाहनुहुन्छ भने त्यो पनि अप्सन छ। त्यसको चाहिँ यहाँ सरकारी रेट फिक्स हुँदो रहेछ, त्यो भनेको चाहिँ 2550 रहेछ यहाँको रेट।
त्यसको साथसाथै डोकोमा बोकेर लग्ने सुविधा पनि तपाईँले पाउन सक्नुहुन्छ।
बिहानको 2 बज्नु लाग्छ, तर एकदम बिजी रोडहरू छ, देख्न सकिन्छ है। सबजना एकदम एक्टिभ हुनुहुन्छ, त्यही भएर अर्ली स्टार्ट गर्न पनि त्यति साह्रो रिस्क छैन। मान्छेहरू जताततै मान्छे नै मान्छे छ। अनि बाटो पनि एकदम सिम्पल छ, त्यस्तो झुक्किने टाइपको बाटोहरू छैन। अनि मान्छे मान्छे छ क्या, जहाँ सुत्दै जाँदा पनि आनन्दले मजाले पुग्न सकिने टाइपको रहेछ। अर्को एउटा प्रब्लम मैले देखेको भनेको चाहिँ यतातिर खच्चडै खच्चड छ है, ट्रान्सपोर्टेसनको मिडियमै यही हो। अनि यो खच्चडको पछि पछि जाँदाखेरि चाहिँ अलिकति पेस स्लो हुने रहेछ। अनि अर्को एउटा प्रब्लम भनेको के छ भन्दाखेरि तीर्थयात्रा भनेको त प्रायः जसो एजेड मान्छेहरू आउनुभएको हुन्छ नि त, अनि उहाँहरूको स्पिड चाहिँ हाम्रो कम्पेरिजनमा अलिकति स्लो हुन्छ। त्यही भएर अलिक कहिलेकाहीँ चाहिँ उहाँहरूको पछि पछि हिँड्दाखेरि चाहिँ अलिकति हामी पनि स्लो हुँदो रहेछ। तै पनि ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै गइरहेछौँ हामी। अर्ली स्टार्ट छ, 2 बजिरहेछ भर्खरै, आनन्दले चिलमा जाने हो। अनि यो बिहान अर्ली स्टार्ट गर्दाको प्लस पोइन्ट भनेको चाहिँ अहिले घाम लागेको छैन, गर्मी हुँदैन, आनन्दले बिस्तारै जान पाइरहेछ। साइड साइडमा खोलाको आवाज सुन्दै सुन्दै एकदम पिसफुल भाइब्स छ, मजा आइरहेछ। हामी तलबाट हिँडेको चाहिँ लगभग 2 घन्टा भयो। अहिलेसम्म जम्मा 3.5 किलोमिटर ट्राभल गऱ्यौँ। उकालो खासै धेरै छैन, तर पनि बिस्तारै बिस्तारै आउँदाखेरि यतिकै स्पिडमा आइरहेछ। अनि केटाहरू यहाँ पछाडि छन्। अब चाहिँ हामी हल्का केही नास्ता खान्छौँ, त्यसपछि बल्ल मासतिर चल्दिन्छौँ। नवीन, अहिलेसम्म के भइरहेछ त?
म के
निन्द्रा लागिरहेछ? सुरज?
रमाइलो भइरहेछ, जस निन्द्रा पनि लागिरहेछ होइन, तर एउटा अर्कै भाइब छ कि यो खच्चडहरूको पनि यो घन्टीहरू बजाएपछि छ नि त्यो अर्कै एउटा के भन्ने अब भजन जस्तो हुन्छ नि, त्यस्तै फिल आइरहेछ कि।
रमाइलो भइरहेछ। सर
हर महादेव।
अनुसूत कस्तो भइरहेछ अहिलेसम्म?
रमाइलो भइरहेको छ, भोक लागिरहेको छ, अब खाने हो, त्यसपछि मजाले हिँड्ने हो।
अनि तिमीले अब ब्याग हराएको कहानी सुनाइदेऊ न।
ब्याग त यस्तो भयो, ब्यागमा अब के के थियो भनेर नभनौँ, इम्पोर्टेन्ट कुरा चाहिँ चार्जर थियो, चार्जर गयो, अब माया मारेको एकदम फुल सुतेकै थिएँ त म त।
ब्याग छोड्यो, निन्द्राको झोकमा छोड्यो है।
अघिल्लो दिन हामी कुनै पनि होटेलमा बास बसेनौँ, त्यो हुनाले त्यो रात हामी सुत्न पाएका थिएनौँ। मानिसको जीवनमा निद्राको महत्त्व के रहेछ हामीले त्यस दिन थाहा पायौँ। एक रातको अपुरो निद्राले हामी सबैको अनुहार बिरामी मानिस जस्तै भएको थियो।
लास्टै थाकिसक्यो गाइस, लास्टै थाकिसक्यो।
लास्टै लास्टै गाइस, ठिकै छ गाइस।
निन्द्रा पनि पुगेको छैन,
निन्द्रा नपुगेर हो क्या।
निन्द्रा पुगेको छैन।
जहाँ ढल्यो त्यहीँ निदाइरहन्छ क्या, निन्द्रै पुगेको छैन, यस्तै हो। निन्द्राको तालमा। नवीन हो क्या हिरो आजको? हिरो नवीन आयो।
बेला चाहिँ हामीले लगभग 5.5 किलोमिटर ट्राभल गऱ्यौँ, अझै टन्ने बाँकी छ, बिस्तारै बिस्तारै जाँदैछौँ। अनि अर्को एउटा मन नपरेको कुरा भनेको जताततै यो घोडा खच्चडको चाहिँ वेस्टहरू छ, त्यसले गर्दा यस्तो दुर्गन्ध फैलाएको छ है, एकछिन पनि फ्रेस एयर ब्रेथ गर्न पाइँदैन। यो बाटैभरि त्यसै छ अहिलेसम्मको बाटोमा है। त्यो चाहिँ एकदम नमजा, एकदम टेरिबल एक्सपिरियन्स हो त्यो चाहिँ। झन्डा बोकेर हिँड्दा भएर चाहिँ एक दुईजना नेपाली दाजुभाइ पनि भेट्यो, एकजना नेपाली अङ्कल आन्टी पनि भेट्यो, एकजना दाइ चाहिँ डोको बोक्नु हुँदो रहेछ, अनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यस्तै अपडाउन गरेको डोको बोकेर चाहिँ चार्ज चाहिँ 15,000देखि 20,000सम्म लिँदो रहेछ। यदि तपाईँहरूको कोही बुढी हजुरआमा हजुरबा हुनुहुन्छ भने चाहिँ त्यसरी डोकोमा चढाएर लाने हो भने चाहिँ त्यस्तै 15 to 20K costing पर्दो रहेछ। ट्रान्सपोर्टेसनकै अर्को मिडियमको कुरा गर्नुपर्दा चाहिँ हेलिकप्टरबाट पनि आउन जान सक्नुहुन्छ। त्यो चाहिँ अब ट्राफिक कतिको धेरै छ त्यसमा भर पर्ने कुरा हो। रेट चाहिँ 7,000देखि 10,000 आइसीको बिचमा अप एन्ड डाउन हुन्छ अरे।
यो कुरा मलाई किन्न भने
तिमीलाई भनेर के गर्ने, त्यति तिर्थ्यौ तिमी?
होइन, हिँडेर त एकचोटि आउनु नै थियो।
अनि यो पनि एउटा अप्सन हुनसक्छ भन्न खोजेँ।
यात्राकै क्रममा हामी एउटा होटेलमा नास्ता गर्न रोकियौँ। त्यो होटेल एकजना नेपाली दिदीको रहेछ। हाम्रो हालत देखेर दिदीले एकछिन मेरै रुममा सुतेर जानुस् न त पनि भन्नुभयो।
साथीहरू गाह्रो छ नि केदारनाथको यात्रा, गाह्रो छ हजुर।
जस राति हिँड्दा राम्रै भएको छ भनौँ न, घाम लागेको छैन नि त अहिले, यो शीतलमा हिँड्न त रमाइलो छुट्टै हुन्छ नि त।
हो, तर हामीले लगभग कति अहिलेसम्म हिँडेको जतिमा 80% त अँध्यारोमै हिँड्यो, केही पनि देखेन कि। अहिले आउँदाखेरि झर्नाहरू देखेपछि बल्ल त्यो निन्द्रा हराउँदै गयो नि त।
अनि अर्को एउटा डिसएडभान्टेज भनेको नवीनलाई देख्न सकिन्छ यहाँ।
निन्द्रा हराएको छ।
निदा जहाँ बस्यो त्यहीँ निदाइरहेछ पुरा।
बिस्तारै बिस्तारै हामी माथि माथि पुग्दै थियौँ। कोही हिँडेर यात्रा गर्दै थिए, कोहीलाई डोकोमा बोकेर लगिँदै थियो त कोही भने खच्चड र घोडामा जाँदै थिए। यो यात्रामा एउटा नरमाइलो लागेको कुरा हामी जस्ता युवा युवतीहरू पनि खच्चड र घोडा चढेर जाँदै थिए। बाध्यताले गर्नु त ठिकै हो, तर रहरले एउटा बेजुबान जनावरलाई दुःख दिई केदारनाथ पुगेर धर्म मिल्छ होला र?
एकछिन चाहिँ हामी त्यहाँ चिया खाने ठाउँमा बसेको थियौँ, अनि दिदीलाई परोठा बनाइदिनु भनेर सबजना झल्केको, सबैजना एकैचोटि निदाएछन्। केटाहरू उठ्दाखेरि त सबजना कोमाबाट उठेको जस्तो कि होइन, लगभग कति 45 मिनट जति मस्तले 1 घन्टा जति मस्त निदाइएछ।
बढी बढी
रेस्ट पनि पुग्यो मजाले पुग्न त, तर अब घाम लाग्न लाग्छ, त्यो भएर घाम लाग्नुभन्दा अगाडि पुगौँ है केटा।
एउटा पावर न्याप लियौँ होइन, अब पावर चाहिँ अझै पास तर जे जसरी भयो नि अब पुग्ने हो माथि।
Let's roll.
र हाम्रो 1 घन्टाको सुताइपछि हामी फेरि केदारनाथ यात्रातर्फ अघि बढ्दै अब मात्र 8 किलोमिटर बाँकी छ।
हामी on the way to Kedarnath. खुसीको कुरा के छ भन्दाखेरि हामीले अलमोस्ट 60% चाहिँ कभर गरिसकेको छौँ। मौसम एकदमै मजाको भएको छ, आकाश खुलेर आएको छ। हिजो अस्ति चाहिँ पानी परेको थियो भन्ने सुन्नमा आएको छ र बाटो हिलो पनि देखिरहेको छु म।
साइनबोर्डमा गौरीकुण्डदेखि केदारनाथ 16 किलोमिटर पैदल यात्रा भनेर लेखिएको थियो, तर हिँड्दा हिँड्दै 16 किलोमिटर भन्दा अझै बढी यात्रा गरेको अनुभव हामीलाई भयो। गौरीकुण्डबाट करिब 9 घण्टा पैदल हिँडेपछि हामीले केदारनाथको दर्शन पायौँ।
ठ्याक्क ऊ त्यहाँनिर चाहिँ मैले मन्दिरको गजुर देखिरहेको छु। त्यति बेला चाहिँ हामी केदारनाथबाट अलिकति मात्र पर छौँ, मैले यहाँबाट आँखाले देख्न सकिरहेको छु। एकदम टायर्ड भइरहेको छ, खाना पनि त्यति मजाले खान पाइरहेको छैन, अनि उकालो पनि अलिकति टफ उकालो नै छ कुनै कुनै ठाउँमा चाहिँ, त्यो हुनाले अलिकति टायर्ड भइरहेको छ।
भोक, तिर्खा, थकान सबै चिजले सताएको थियो, तर हाम्रो एउटै फैसला थियो, पहिला दर्शन गरेर मात्र अरू काम गर्ने। एकदमै लामो लाइन थियो, तर त्यहाँसम्म पुगेपछि दर्शन नगरी फर्किने त कुरै आएन।
हामी चाहिँ केदारनाथ आइपुगिसकेका छौँ अनि तिनजना लाइनमा छौँ हामी। केटाहरू चाहिँ अरू नै केही बुझ्न आइरहेछन्। ल लाइन चाहिँ लास्ट टाइम लामो छ, लगभग 500 मिटर जतिको लाइन होला है।
छ
हामीलाई अब लाइन बसेर दर्शन गर्न त्यस्तै अराउन्ड 2 घन्टा 1.5-2 घन्टा जति लाग्छ।
500, 1.5 घन्टा लाग्छ, 1.5-2 घन्टा।
त्यही नै अब बसिसकेका छौँ, केही खाएको छैन अहिले, अब भोक लागिसक्यो लास्टै है। अनि मेन कुरा भनेको यहाँ पानी पनि पर्न लाग्छ क्या, पुरै कालो बादल छाइरहेछ, पानी पऱ्यो भने बिजोग हुन्छ भनेर केटाहरू रेनकोट लिन गएको छन्। रेनकोट भनेको त प्लास्टिक क्या, सस्तोवाला प्लास्टिक। केटाहरू चाहिँ त्यो लिएर आउँदैछन् अनि हामी अब दर्शन गर्नेतिर लाग्छौँ। यहाँबाट चाहिँ हामीले केदारनाथको फर्स्ट भ्यू देखाएको छौँ। अझै पनि हामी लाइनमै छौँ, केटाहरू सबजना लाइनमै छन्।
निकै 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 मेहनत गरिएको छ।
सुरज चाहिँ उता प्रसाद लिन गएको छ। लाइन यस्तो लामो छ क्या, यहाँसम्म छ। नायर सर चाहिँ प्रसाद लिँदै हुनुहुन्छ। अब हामी 1.5 घन्टा जतिमा चाहिँ भित्र छिर्छौँ भन्ने प्रेडिक्सन छ। Let's see how it goes.
ठिक है?
ल
जय शम्भो।
नजिक नजिक आइसकेका छौँ हामी। उहाँ पछाडिबाट लाइन सुरु गरे पनि अब चाहिँ हामी लगभग नजिकै छौँ। 1 घन्टा मात्रै भ्याइन्छ होला भन्ने आश गरेको छु मैले है। देख्न सकिन्छ ठ्याक्क मेरो ब्याकग्राउन्डमा चाहिँ केदारनाथ महादेव। लकडाउनभन्दा धेरै अगाडिदेखिको प्लान थियो, तर हाम्रो प्लान चाहिँ लकडाउनले गर्दा रुइन भएको थियो। अनि अहिले फाइनली योपालि जुरेको छ। केटाहरू सबजना पनि यता इन्डियामै भएको बेलामा ल यही बेलामा गइदिउँ भनेर सबजना जोसियो अनि ल गइयो। धेरै बाधाहरू पनि आयो है, के के प्रब्लमहरू आयो, के के भयो, तैपनि ल ठिक छ, अहिले फाइनली आइपुग्यो। एकदम लक्की फिल भइरहेछ, एकदम ब्लेस्ड फिल भइरहेछ, मजा आइरहेछ यो भ्यू देख्दाखेरि। सधैँ फोटो भिडियोहरूमा मात्रै देखिरहेको हुन्थ्यो, आज आँखा अगाडि देख्न पाउँदा चाहिँ I feel lucky. Nair, यत्रो टाइमपछि फाइनली हामी अगाडि आइसकेको छौँ, कस्तो फिल भइरहेछ त?
फिल त अब भनेर डिस्क्राइब गर्न मिल्ने खालको फिलिङ होइन होइन। तपाईँहरू नि आउनु, एक्सपिरियन्स गर्नु, अनि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ। हामी जुन सर्कमस्टान्सेसमा आएको छौँ नि यहाँ, त्यो चाहिँ क्रेजी हो क्या।
क्रेजी क्रेजी।
अब not plan at all होइन। अब पास मिल्नुदेखि यहाँ आउनु, यहाँ आएर यत्रो लाइन बसेर होइन, किनभने अब 3 बजे चाहिँ बन्द हुने हो कि।
अब त्यसपछि
अब 3 बजे त्यो पनि एउटा मिस्ट्री हो। हामी 3 बजीसम्म त्यहाँ भित्र पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ होइन। अब हेरौँ के हुन्छ।
होइन, भित्र त पुग्छौँ, मलाई भित्रैबाट फिलिङ्स आइसक्यो। तर यसपछि पनि होइन हाम्रो क्रेजी छ कि स्केड्युल। अब रिटर्न कसरी हुने भन्ने कुरामा हेलीको टिकटदेखि लिएर तल जाने कसरीदेखि लिएर होइन सबै कुरा के कहाँ जाने, आज कहाँ स्टे हुन्छ, क्रेजी म्यान।
नवीन
कस्तो भइरहेछ?
हामी एकदम क्रेजी ट्रिप गरिरहेछौँ अहिले चाहिँ है। केरलाबाट आएर यस्तो दुःख पाइरहेको छु। अब दुःख पाउनु त किन भन्नु होइन, भगवान्लाई दर्शन गर्न आउँदाखेरि अभियसली दुःख कष्ट त गर्नु परिहाल्छ। यति म उ गर्न सक्छु, के भन्छ त्यसलाई, कमिटमेन्ट चाहिँ सहन सक्छु, यति दुःख कष्ट सहन सक्छु।
कमिटमेन्ट के त? ए
जय भोलेनाथ।
नवीन चाहिँ लास्टै सिकिस्तै भयो जस्तो भएको छ, भोक लागेर होला। नवीन कस्तो भइरहेछ? गाह्रो भइरहेछ? अब दर्शन गरौँ अनि खानासाना खाऊँ नि है त। ल यो चाहिँ सबसे क्लोजेस्ट भ्यू हो केदारनाथको। हर हर महादेव।
ഇവിടെ വരാം. മഴ കാണുന്നില്ല, മൂടി പിന്നെ ഇത് മലയല്ലേ മുകളില്.
ल आउन नसक्नु भयो भने घरै बसेर भए पनि दर्शन गर्नु होला महादेवको।
അവിടെ എത്താൻ പറ്റില്ല. അത് കണ്ടിട്ട് ശരിയാക്കാം നമുക്ക്.
ल केदारनाथ पनि आइपुग्यो हेर्दा हेर्दै, मजा आ गया। अब यति लाइन पछि चाहिँ हामी भित्र छिर्छौँ।
लाइफमा एउटा ठुलो विस थियो, केदारनाथ मन्दिरको अगाडि आएर ठुलो स्वरमा कराउन मन थियो। हर हर
करिब 1.5 घन्टा लाइन बसेर हामीले दर्शन गर्यौँ। नेपालबाट आएको भनेपछि त्यहाँको पुजारीले हामीलाई प्रसाद चढाउन मद्दत गर्नुभयो।
केदारनाथको मन्दिर हो, यहाँको मुख पनि मूल भाग पशुपतिनाथ हो, यो पछाडिको भाग हो, ठिक छ। यो पछाडि, यो मन्दिरको पछाडि बारीको टाउमा माथिबाट पेरू आयो, यहाँ पछाडि भीमशिला छ, ठिक छ। बारीभन्दा अगाडि त्यो भीमशिला आयो, त्यो मन्दिरको ठ्याक्क पछाडि लगेको। त्यसपछि बारी आयो, बारी यतापट्टि गयो उतापट्टि गयो, मन्दिरको केही भएको छैन। 1-2 लाख जति मान्छे यहाँ मरेको। हामी नेपाली पण्डा हो, हजुर हाम्रो खेती हो भाइ।
अरू खै पुजारी बाजे, ल हजुर के भन्नुहुन्छ?
अरू के भन्नु? यो उता उता यो मोदी गुफा हो, नरेन्द्र मोदी गुफा हो, पारीतिर भारतको प्रधानमन्त्री नरेन्द्र। उता त्यो पहाडीमा काल भैरव हो, भूखण्ड भैरवको मन्दिर हो उता, ठिक छ। यो पछाडि मेरु हो, सुमेरु हो, हिमाल। यहाँको मूल पशुपतिनाथ हो मुख, यो पछाडिको भाग हो, पृष्ठभाग, यो अगाडिको भाग हो त्यो। ल नमस्कार।
धन्यवाद।
अब के हो च्यानलको नाम?
यात्री।
दर्शन गरिसकेर हामी रुम खोज्न थाल्यौँ, तर मान्छे धेरै भएकाले हामीले न त रुम पाउन सक्यौँ न त त्यहाँ बस्ने टेन्ट। मान्छेको भिड भएको बेलामा अर्को महिनासम्मको बुकिङ पनि भइसकेको हुने रहेछ। हामीसँग अरू कुनै पनि विकल्प थिएन, त्यही भएर हामी त्यस दिनै तल झर्नुपर्ने बाध्यता भयो।
Bye bye Mahadev.
थकानले गर्दा अझै हिँड्न सक्ने ताकत हामीमा थिएन, तर त्यस दिन हामीसँग अरू कुनै पनि विकल्प थिएन। बिस्तारै बिस्तारै पाइलाहरू अघि बढाउँदै हामी गौरीकुण्डतिर झऱ्यौँ। गौरीकुण्ड पुगेर हिसाब गर्दा हामी त्यस दिन करिब 15 घन्टा हिँडेछौँ। सहज यात्राहरू हाम्रो दिमागले चाँडै बिर्सन्छ, तर जुन यात्रा कठिन हुन्छ त्यो यात्रा हाम्रो मस्तिष्कमा सधैँको लागि एउटा मिठो याद बनेर बसिरहन्छ। त्यस्तै यादगार यात्राहरूमध्ये हाम्रो एउटा सम्झन लायक र सधैँभरि मस्तिष्कमा बसिरहने याद बोकेको यात्रा भयो केदारनाथ धामको यात्रा।
तर हाम्रो सधैँ बानी यस्तै हुन्छ क्या, लास्टमा एउटा सरप्राइज टिप चाहिँ थपिहाले हुन्छ जहिले पनि, जहाँ जाँदा पनि। अहिले पनि त्यही भइरहेछ।